यतिबेला कांग्रेसभित्र देखिएको विवादको समाधान के भन्नेमा कार्यकर्ता पंक्ति अन्योलमा छ। तर बसेर विवाद मिलाउनुपर्ने सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच पछिल्लो विवादपछि छलफलसम्म भएको छैन। शीर्ष नेतृत्वमा रहेको असमझदारी कम गर्न भूमिका खेल्नुपर्ने दोस्रो तहका नेताहरूको भूमिका झन संशयपूर्ण छ।
भातृ संस्थाको भागबन्दा होस् वा विभाग विस्तारमा हिस्सेदारी, आखिर मिलाउनु पर्ने सभापति देउवा र वरिष्ठ नेता पौडेलले हो। उनीहरूबीच सहमति भएपछि काङ्ग्रेसको कलह धेरै हदसम्म साम्य हुन्छ। तर पार्टीभित्रकै यी दुई नेताबीच पछिल्लो विवादपछि छलफलसम्म भएको छैन। दुवै नेताले विवाद मिलाउन वार्ता समिति नै बनाए पनि यो समितिले विवाद मिलाउने भन्दा झन बढाउने काम गरेको काङ्ग्रेसकै नेताहरू बताउँछन्। अझ दुवै गुटका दोस्रो तहका नेताहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सितौला, अर्जुन नरसिंह केसी लगायतको भूमिका द्वन्द्व बढाएर आफ्नो भूमिका देखाउने खालको छ।
वार्ता समितिलाई त्यो अधिकार त छैन। आखिर अन्तमा गएर कि सभापति देउवाजीका ठोकिन्छ कि पौडेलजीका ठोकिएला, होइन? आखिर उहाँहरूले आफ्नो साथीहरूसँग सल्लाह गरेर ल यो बस्नु न भनेर भन्नु त भइहाल्यो। त्यहाँ वार्तामा भनौँ न, वार्ता गएर पनि आखिरी सभापतिले यो कुरा मात्रै वार्ता गर भनेर भन्ने हो, पौडेलजीले यो मात्रै तपाईँहरूको सीमा भयो भनेर भन्ने हो भन्दाखेरि त्यो सब उहाँहरूको स्वीकृति बिना त कुनै सहमति हुँदैन। नहुने भइसकेपछि उहाँहरू सबै दुईजना बसेर अरू तिनजना बसेर को को बस्नुपर्छ बसेर टुङ्ग्याउने विषय हो। यो वार्ता समिति वार्ता सार्ता भन्ने कुरालाई छोडिदिएर।
पार्टी शीर्ष नेताबीच विवाद भएपछि त्यसलाई साम्य पार्न भूमिका खेल्नुपर्ने जिम्मेवार नेताहरू आगामी महाधिवेशनपछि आफ्नो भूमिका के हुने भन्नेमा केन्द्रित छन्। उनीहरूको आत्मकेन्द्रित भूमिकाले विवाद थप जटिल हुन पुगेको हो। यसमा पार्टीका निर्वाचित महामन्त्री शशाङ्क कोइरालाकै भूमिका पनि द्वैत प्रकृतिको छ। 4 वर्षसम्म सभापति देउवालाई कुनै खबरदारी नगरेको र पार्टी सङ्गठन निर्माणमा समय नदिएको आरोप लागेका कोइराला अन्तिम समय आएर जिल्ला सभापतिको छुट्टै भेला बोलाउन सबैभन्दा अघि देखिए। कोइराला यसअघि देउवाले 14औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरणमा सघाउँछन् भन्नेमा विश्वस्त थिए। फेरि देउवा आफै अघि सरेपछि कोइराला गुट बलियो बनाउन लागेका छन्।
सेकेन्ड लेयरका नेताहरू काम लाग्ने छैनन्, जानुपर्छ थर्ड लेयरमा, फोर्थ लेयरमा। सेकेन्ड लेयरका नेताहरू आफू पनि नेता हुन सक्दैनन्, थर्ड लेयर र फोर्थ लेयरलाई ब्लक पनि गरेर बसेका छन् र फर्स्ट लेयरको नेताहरूको चाहिँ इन्कम्पिटेन्सीमाथि यिनीहरू राज गरिरहेका छन्। त्यसै कारणले सेकेन्ड लेयरका नेताहरू 46 सालदेखि जो जो चाहिँ सरकारमा पनि देखिन्छन् या पार्टीमा पनि देखिन्छन्, पार्टी नीति निर्माणमा पनि, यिनीहरूबाट यो पार्टीले मुक्त नपाइकन नेपालमा कङ्ग्रेस पार्टी चाहिँ रिभाइभ गर्न सक्दैन।
शीर्ष तहमा विवाद बढ्दै जाँदा संवादको वातावरण बनाउनेदेखि सहमतिका वैकल्पिक उपाय सुझाउनेसम्मको भूमिका दोस्रो तेस्रो तहका नेताहरूले देखाउन सक्नुपर्ने हो। तर काङ्ग्रेसमा पहिलेदेखि नै एउटा यस्तो समूह छ जसले दुई खेमाबीच द्वन्द्व बढाएर आफ्नो भूमिका सिद्ध गर्न खोज्छन्। अहिले पनि यस्तै समूह असमझदारीको एक कारक बनेको प्रष्टै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, रूप कोइरालाका साथ दिपी उपाध्याय र नारायण किलम्बु, काठमाडौँ।